नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद तपाईँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गमा अडियो भर्सन सुन्नुहुन्छ भने यसको भिडियो भर्सन तपाईँ उज्यालो खबरको युट्युब र फेसबुकमा हेर्न सक्नुहुनेछ। विविध समसामयिक विषयमा विषयका विज्ञ, जानकार या त सरोकारवाला व्यक्तिसँग हामी हरेक दिन यसरी नै संवाद गर्ने गर्दछौँ र आजको सत्य संवाद रेकर्ड गर्नका लागि म स्टुडियोभन्दा बाहिर छु र म एउटा झापाको ऐतिहासिक र पुरानो नगर भद्रपुर नगरपालिकामा छु र भद्रपुर नगरपालिकाको पनि अहिले म नगर प्रमुखको कार्यकक्षमा छु। आज म भद्रपुर नगरपालिकाको विकास र समृद्धिका बारेमा कुराकानी गर्नेछु। भद्रपुर नगरपालिकाको अहिलेको नेतृत्वले भद्रपुरलाई बनाउन खोजेको र यो भद्रपुर कस्तो हुन्छ र के गर्न खोजिएको छ भद्रपुरमा भन्ने विषयमा आज म कुराकानी गर्नेछु र कुराकानी गर्नुका लागि आज मसँग हुनुहुन्छ यस नगरपालिकाका नगर प्रमुख गणेश पोखरेल। मेयर साहब, स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँको झन्डै झन्डै अब 3 वर्षको कार्यकाल सक्यो, सबैभन्दा स्वर्णिम कार्यकाल।
हो,
अबको 2 वर्ष चाहिँ भन्दा यो 3 वर्षमा अलिक बढी काम गर्नुपर्ने। यो 3 वर्षको अवधिको कार्यकाल तपाईँ आफैले कस्तो लागिरहेको छ?
अब यो भद्रपुर नगरपालिका पुरानो ऐतिहासिक नगरपालिका हो। 2008 सालमा स्थापना भएको नगरपालिका। पछि त्यतिखेरको अहिलेको भूगोलको कल्प के अरे तपाईँको चाहिँ कम्पेयर गर्ने हो भने त्यतिखेरको र अहिलेको हिसाब गर्ने हो भने सानो नगरपालिका त्यतिखेरको, अहिलेको भूगोललाई हेर्ने हो भने। पछिल्लो समय नजिकका गाउँपालिका गाविसहरू जोडिएर पृथ्वीनगर, महेशपुर, चन्द्रगढी समेत जोडिएर पुरानो भद्रपुर समेत जोडेर यो अहिले बृहत भद्रपुर बनेको हो। र पुरानो नगरपालिकाको हिसाबले तपाईँले विश्लेषण गर्नुभयो भने त्यतिखेरको जतिखेर यो नगरपालिका स्थापना भयो त्यतिखेरको ऐतिहासिक नगरपालिका, औद्योगिक क्षेत्र भएको नगरपालिका, पुरै यहाँ चाहिँ तपाईँको चाहिँ चामलको झापा जिल्लाभरिको आयात हुने नगरपालिका होइन, त्यो धानको यहाँ चामल उत्पादन हुन्थ्यो, भारतसम्म जान्थ्यो होइन, त्यस्तो औद्योगिक क्षेत्र भएको। अरू पनि फ्याक्ट्रीहरू थिए यहाँ होइन, बजार ठुलो थियो, झापाकै एकदम सदरमुकामको बजार, ठुलो बजार, झापा जिल्लाभरिका धान कलेक्सन भएर चामल उत्पादन हुने बजार, त्यो रूपमा स्थापित नगरपालिका हो। अहिले पछिल्लो पटक नयाँ संरचनामा हामी गइसकेपछि अरू गाविसहरू जोडिएर बनेको बृहत भद्रपुर।
ओके, बृहत भद्रपुर भयो।
त्यस कारणले यसको छुट्टा छुट्टै समीक्षा गर्दाखेरि चाहिँ जतिखेर यो स्थापना भयो, नगरपालिका भयो होइन, र जतिखेर मेचीपुल काँकरभिट्टा नगइन्जेलसम्मको कुरा गर्नु न तपाईँ, त्यतिखेरसम्मको कुरा गर्ने हो भने यो ऐतिहासिक नगर एउटा चाहिँ औद्योगिक क्षेत्रले चिनिएको नगर होइन, जब मेचीपुल काँकरभिट्टातर्फ गयो त्यसपछि चाहिँ कमजोर हुँदै गएको नगर, अनि त्यही नगरसँग जोडिएका अरू गाउँपालिकाहरू पनि जोडिएर अहिले बृहत बनेको नगर होइन।
ओके। ओ फेरि अहिले फेरि मेचीमा अर्को पुल पनि बनेको छ भद्रपुरमा।
अब भद्रपुरमा अर्को मेची पुल त बन्यो, तर यहाँको चाहिँ एकातिर उताको हाइवेले यहाँको व्यावसायिक चाहिँ सम्भावनालाई कमजोर बनाइदिएको, अनि फेरि यहाँ मेची पुल बनिसकेपछि यहाँका जुन सामान्य व्यवसायहरू पनि, विशेष गरी यहाँका सामान्य व्यापार व्यवसाय भनौँ न, लत्ता कपडासँग जोडिएको, खाद्यान्नसँग जोडिएको व्यवसायलाई पनि फेरि गलगलिया बजारले कमजोर बनाइदिएको अवस्था छ। त्यस कारणले मेची पुल त बन्यो, तर अब नयाँ सम्भावनाको हामीले ढोका खोल्न सकेनौँ भने चाहिँ अझ कमजोर हुने अवस्थामा पुगेको नगरपालिका छ। मैले यहाँको अलिकति थोरै ब्याकग्राउन्ड मैले बताएँ
ओके ओके, तर पनि फेरि अहिले हुलाकी राजमार्गले फेरि पनि अर्को सम्भावनाको ढोका खोलेको छ।
हो। अब हुलाकी राजमार्गको सुरुवात पोइन्ट भद्रपुर हो, मेची पुल हो। त्यस कारणले अब हुलाकी राजमार्गको सम्भाव्यता जति बढ्दै जान्छ, जति यसको प्रयोग चाँडो हुँदै जान्छ र जति हुलाकी राजमार्गलाई व्यावसायिक रूपमा प्रयोग बढ्छ त्यति भद्रपुरको अलिकति केही सम्भावनाको ढोकाहरू खुल्छ।
ओके ओके,
त्यसमा हामीले प्रयत्न गरिरहेका छौँ। पारिपट्टि गलगलिया नाकालाई विस्तार गर्ने कुरामा हामीले उताको सरकारसँग पनि सहकार्य गरिरहेका छौँ, यहाँको औद्योगिक व्यवसाय सबै मिलेर।
ठिक छ, त्यो विषयमा म अहिले बिचमा कुराकानी गर्नेछु।
त्यस कारणले यो समग्र भद्रपुरको कुरा गर्ने हो भने यसका चाहिँ सम्भावनाहरू पनि छन् र चुनौतीहरूको लामो सामना गरेर आएको नगरपालिका यो बिचमा। त्यसो भएको हुनाले चुनौतीहरू नै धेर छन् भन्ने मलाई लाग्छ।
ओके ओके ओके, अब यो 3 वर्षको तपाईँको काम गरेको अवधिमा चाहिँ तपाईँले आफैले आफैलाई समीक्षा गर्दा 10मा कति नम्बर दिनुहुन्छ?
त्यसरी समीक्षा गर्दाखेरि हाम्रो आन्तरिक आय कमजोर छ।
ओके,
आन्तरिक आय परिचालनको दृष्टिकोणले हामी नम्बर पाउँदैनौँ होइन, कमी छ नि त, हामीसँग आन्तरिक आय थोरै छ होइन।
कमै छ।
आन्तरिक आय नै कम भएपछि अब त्यो के परिचालन हुन्छ होइन, परिचालन पनि कमजोर हुने भइहाल्यो। तर के छ भने सङ्घीय सरकार प्रदेश सरकारसँग जोडाएर काम गर्ने कुरामा यहाँका समग्र विकास निर्माणलाई चाहिँ माथिसम्म जोडाउने कुरामा, सङ्घीय सरकार प्रदेश सरकारको पहुँचलाई यहाँ जोडाउने कुरामा चाहिँ हामी सफल भएकै भन्ने लाग्छ होइन। त्यो दृष्टिकोणले विकास निर्माणका दृष्टिकोणले यहाँका बाटाघाटा लाई चाहिँ विस्तार गर्ने कुरामा हामी सफलै भएका छौँ होइन।
राज्यले गरेको परिकल्पना, स्थानीय सरकारको जसरी परिकल्पना गरियो, केही चरण र केही अवधिसम्मका लागि माथि सङ्घ र प्रदेशबाट अनुदान पठाउने र स्थानीय स्तरका ठुला पूर्वाधार र ठुला योजनाहरू परियोजनाहरू सम्पन्न गर्ने, त्यसपछि चाहिँ स्थानीय तहलाई आफै आत्मनिर्भर बनाउने गरेको पनि परिकल्पना हो। स्थानीय तहले हाम्रो आम्दानी निकै कमजोर छ भनेर भनिरहन अझ पनि फेरि भद्रपुरले त्यति जस नपाइरहला।
अनि यसो छ, अब आम्दानी भनेको मोटामोटी अब इन्कम भनेको कर नै पहिला जोडिन्छ होइन।
हजुर, हो हो
त्यो करका दृष्टिकोणले हामीले कुरा गर्ने, अघि पनि मैले भने व्यावसायिक दृष्टिकोणले हामी कमजोर हुँदै गएका छौँ होइन।
हो,
व्यवसाय करहरू कम उठ्छ होइन। अब जसरी तपाईँको अरू पालिकाहरू जो हाइवेमा जोडेका पालिका नगरपालिकाहरू छन्, ठुला नगरपालिका, पुराना नगरपालिका, मैले नयाँको अहिले व्याख्या गरिनँ होइन।
ठिक छ।
ठुला नगरपालिका जो सेन्टरमा छन् ती पालिकाको दाँजोमा त हामी चाहिँ आन्तरिक आय दृष्टिकोणले कमजोरै छौँ नि। त्यसरी चाहिँ तपाईँको चाहिँ अब अरू हाइवेमा भएका पालिकाहरू जहाँ बजार विस्तार भएको छ क्रमशः झन् ठुलो रूपमा चाहिँ व्यावसायिक रूपमा अगाडि प्रगति हासिल गरिरहेका छन्, ती पालिकालाई नै तिनीहरूकै कम्पेयरमा हामीलाई जोड्ने हो भने त राज्यको पोलिसीबाट चाहिँ हामी वञ्चित हुन सक्छौँ। त्यस कारणले त्यो एउटै पोलिसी बनाउनु हुँदैन। यहाँको आन्तरिक आयको अवस्था हेरेर पोलिसी बन्यो भने तपाईँले भनेको कुरामा चाहिँ के छ भने सङ्घीय सरकार प्रदेश सरकारले दिने अनुदानमा हेर्ने दृष्टिकोणमा अलिकति फरक भएर अगाडि बढ्यो भने काम गर्न सकिन्छ। अब अहिले चाहिँ के छ भने मोटामोटी हाम्रो पर्फर्मेन्सका आधारमा अनुदानहरू आउँछन् होइन। हाम्रो चाहिँ यो जे जे क्राइटेरिया तोकेको छ त्यो क्राइटेरियाभित्रका पर्फर्मेन्सका आधारमा हाम्रो अनुदानहरू आउँछन् र अनुदानहरू पनि अहिले सङ्घीय सरकार पनि चाहिँ आर्थिक दृष्टिकोणले अलिकति समस्या आइरहेको हुनाले कटौती भइरहेको अवस्था छ।
हो हो हो,
त्यो दृष्टिकोणले हेर्ने हो भने चाहिँ आर्थिक रूपमा हामी चाहिँ त्यति धेरै उपलब्धिमा छैनौँ र सङ्घीय सरकार दिएको अनुदान पनि कटौती हुँदै जाँदाखेरि हामीलाई मर्का नै परेको अवस्था छ। त्यसका बावजुद पनि हामीले सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहिँ पहिलाभन्दा केही प्रगति हासिल गरेका छौँ, विभिन्न क्षेत्रमा गरेका छौँ।
ओके, हुन्छ। प्रगतिको बारेमा म आउँछु, तर भद्रपुर अझै पनि यति धेरै सम्भावना भएको ठाउँ र नगर हो। यो सिमाना जोडिएको छ, पुरानो बजार हो, ऐतिहासिक हो, औद्योगिक हो। अघि सरले पनि पृष्ठभूमिमा भनिहाल्नुभयो, औद्योगिक नगर हो, बन्द भएका छन् ती उद्योगहरू पुराना, त्यसलाई चलाउनका लागि एउटा अवसर पनि छ, चुनौती होला तर त्यसलाई अवसरमा लिएर जानु पर्ला। हुलाकी राजमार्गको प्रथम बिन्दु पनि यही हो र सँगै गलगलिया बजार भएको र त्यहाँनिर ठुला उद्योगी र व्यवसायीहरू पनि भएकोले त्यहाँका उद्योगी र व्यवसायीहरूलाई यहाँनिर लगानी गर्ने वातावरण बनाउने हो भनेदेखि आर्थिक चलायमान झन् बढ्दै जान सक्ने सम्भावना पनि हुन्छ होला। राजनीतिक नेतृत्व र प्रशासनिक तर्फबाट कसरी पहल र काम भइरहेको छ त्यसका लागि?
हामीले यो मेची पुल बनिसकेपछि यो ठुलो भन्सारको रूपमा स्थापित भइसकेपछि, पहिला छोटी भन्सार थियो होइन, ठुलो भन्सार रूपमा स्थापित भएर यहाँ चाहिँ अहिले मुआब्जा पनि वितरण भएर यहाँ ड्राइपोर्ट पनि बनाउने गरेको प्रोसेस पनि अगाडि बढिसक्यो।
हो,
झन्डै 10 बिघा 8 बिघा समथिङ जग्गा राज्यले चाहिँ अर्थ मन्त्रालयले लिइसकेर प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। त्यो मुआब्जा पनि अड्किरहेको थियो। मै नगर प्रमुख भएर आइसकेपछि म आफै लागेर पहल कदमी गरेँ र अहिले दिन हामी सफल भएका छौँ, राज्यले दिन सफल भएको त्यो एउटा उपलब्धि छ।
ओके ओके,
अब के छ भने अर्थ मन्त्रालयबाट यहाँ चाहिँ नै भन्सारका कार्यालयहरू स्थापना गर्ने होइन, चाहिँ भन्सारको आवश्यक तपाईँको चाहिँ मापदण्ड पुरा गर्नेतर्फ भन्सार अगाडि बढेको छ, त्यो एउटा उपलब्धि हासिल भएको छ। र पारिपट्टि पनि के थियो भने सानो भन्सार थियो, भन्सारको चाहिँ कार्यालय नै अत्यन्तै तपाईँ कार्यालय व्यवस्थापनकै दृष्टिकोणले कमजोर पारिपट्टि पनि हामीले पारिपट्टि पनि घचघच्यायौँ।
हो,
यहाँका उद्योगी व्यवसायी यहाँ नेपाल भारत मैत्रीसँग हामी सबै जोडिएर घचघच्यायौँ र हामी त्यो सम्बन्ध निकायको पारिपट्टिको पनि माथिल्लो तहसम्म मुख्यमन्त्री तहसम्म पुगेर होइन, यसको सङ्घको चाहिँ माथिल्लो निकायसम्म पुगेर अहिले हाम्रो सामग्रीहरू निर्यात गर्न दिने अवस्थामा हामीले पुर्याएका छौँ।
हो।
निर्यातको सुरु अवस्थामा पुगेका छौँ। क्वारेन्टाइनको समस्याले अहिले केही समस्या आएको अवस्था छ।
अब क्वारेन्टाइन स्थापना गर्दै हुनुहुन्छ।
क्वारेन्टाइन स्थापनाका निमित्त केही समस्या भएको छ। भर्खरै हाम्रो आदरणीय नेता कृष्णप्रसाद सिटौलाज्यूलाई मैले मन्त्रीज्यूलाई नै हिजो मात्र फोन गर्न लगाएको छु। मन्त्रीज्यूले ध्यान मेरो जान्छ भन्नुभएको छ कृषि मन्त्रीज्यूले सङ्घको, र मलाई लाग्छ चाँडै नै क्वारेन्टाइनको समस्या समाधान भयो भने हामी यहाँ उत्पादन भएका, मानिलिउँ यहाँ अहिले भद्रपुरमा प्लाइवुड फ्याक्ट्री छ, चाँडै नै प्लाइवुड भारततर्फ जाँदैछ यहीँबाट।
ओके, ओके,
त्यस कारण सम्भावनाको ढोकाहरू पनि हामी खोल्न प्रयत्न गरिरहेका छौँ। तपाईँले भने जस्तै प्रयत्न भइरहेको छ। र अब हुलाकी मार्गले अलिकति के छ भने जस्तो बिचमा माईको पुल बन्न बाँकी छ होइन, त्यो माईको पुल बनेर यो नाका चल्ने हो भने त तपाईँको चाहिँ विराटनगर उताबाट भन्दा सहज पहुँच हुन्छ होइन।
हो, धेरै नै हो।
अनि उताबाट आयात निर्यात पनि खुल्ने होइन, भारतीय कस्टमले पनि हामीलाई आयात निर्यातमा सहज गरिदिने, अनि यता विराटनगर पनि हामी सिधै जोडिने हुँदाखेरि चाहिँ नयाँ सम्भावनाको ढोका खुल्न सक्ने सम्भावना छ। त्यसमा हामी लागिरहेका छौँ, लागि परेका छौँ।
ओके, अहिले तपाईँलाई यो 3 वर्षको अवधिमा मैले चाहिँ यो मैले गरेको यो निर्णय जसले गर्दा चाहिँ म अहिलेसम्म पनि एकदम प्राउड लागिरहेको छ, गौरवान्वित लागिरहेको छ भन्ने गरेको?
होइन, हामीले के छ भने भद्रपुरमा चाहिँ विभिन्न सेक्टरमा हामीले काम गर्नु छ होइन। अब पूर्वाधारको दृष्टिकोणले पनि काम गर्नु छ होइन। शिक्षा, स्वास्थ्य, कृषि, चाहिँ पशु चाहिँ सेवाको क्षेत्रमा पनि काम गर्नु छ। जो चाहिँ समग्र शिक्षा र स्वास्थ्य त राज्यले एउटा मौलिक अधिकारको रूपमा स्थापना गरेको छ, स्थापित गरेको छ, संविधानमै त्यो निर्दिष्ट छ, त्यसमा पनि काम गर्नु छ। कृषि र पशुपालनको क्षेत्रमा काम गरेर उत्पादन पनि बढाउनु छ होइन। यहाँका बाटाघाटाहरू, बाँकी रहेका बाटाघाटाहरूलाई राम्रो सुन्दर बनाउनु पनि छ होइन। सङ्घ र प्रदेशको बजेटमा पनि जोडाउनु छ होइन। अनि पर्यटकीय क्षेत्रहरू छन् यहाँ चाहिँ, त्यसलाई अगाडि बढाउनु पनि छ। यो समग्र काम चाहिँ मैले एकसाथ गर्ने, एकाकार गरेर लगेर चाहिँ समग्र विकास एकैचोटि चाहिँ विकासमा हामीले एकैचोटि फड्को मार्न सक्छौँ र एउटामा मात्रै, एउटा विषयवस्तुमा मात्रै केन्द्रित भएर हामी अगाडि बढ्नुभन्दा समग्र विकासलाई एकाकार गरेर लिएर जान आवश्यक छ भनेर मैले त्यही अनुसारको प्लान गरेको छु र सबै क्षेत्रलाई एकाकार गरेर चाहिँ लाने प्रयत्न गरेको छु र उपलब्धि हासिल भएका छन्।
अलि महत्त्वपूर्ण निर्णय के हो जस्तो लाग्छ?
जस्तो शिक्षामा तपाईँले कुरा गर्नुभयो भने यहाँ हामीले चाहिँ के छ भने शिक्षामा पहिला बजेट कम्ती थियो शिक्षामा, बुझ्नु भएन। बजेटले नै सम्बोधन बढाउनुपर्छ।
हो।
शिक्षामा हामीले बजेटको भोल्युम बढाउनुपर्छ होइन। बाटोमा मात्रै बजेट हालेर हुँदैन, बाटो पनि चाहिन्छ, सडक पनि चाहिन्छ, तर त्यहाँ मात्रै बजेट हालेर विकास हुँदैन भनेर मैले शिक्षाकै बजेट झन्डै झन्डै डबल बढाएँ।
हजुर।
म आफू मेयर भएर आएपछि हामीले बनायौँ होइन।
ओके।
शिक्षामा हामीले चाहिँ बढी लगानी गऱ्यौँ। जस्तो 1 कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीलाई हामी निःशुल्क ड्रेस दिन्छौँ। शिक्षामा चाहिँ त्यो पुरानो भएका जीर्ण रहेका भवनहरू जो चाहिँ टिनका छाना चुने भएका थिए त्यो फेर्ने अभियान चलायौँ। प्रायः पुराना बिल्डिङको टिनका छानाहरू हामीले फेरिसकेको अवस्था छ होइन। जस्तो अहिले बाल कक्षाका शिक्षकहरूलाई आवश्यक तालिम थिएन, आधुनिक मोन्टेसरीको तालिम दियौँ हामीले होइन। अब चाहिँ स्कुलमा प्रविधि त जोडियो केही न केही, प्रविधिको दृष्टिकोणले प्रगति त हासिल भयो, तर त्यसलाई प्रविधि मैत्री बनाउने गरेको चाहिँ के छ भने कन्टिन्यू त्यसलाई निरन्तर रूपमा लाने गरेको चाहिँ दक्ष जनशक्ति शिक्षकहरूलाई बनाउनु पऱ्यो, दक्षता बनाउनु पऱ्यो नि। त्यसको लागि आवश्यक तालिमहरू दियौँ हामीले होइन। यस्ता खालका नयाँ भिजन लिएर हामीले शिक्षामा अगाडि बढ्यौँ।
ओके।
त्यसै निमित्त आवश्यक बजेटहरू विनियोजन गऱ्यौँ। हेड सरहरू प्रहरीको त्यो तपाईँको चाहिँ प्रहरीले विशेष जिम्मा लिएको हुन्छ नि विद्यालयको, उहाँलाई विशेष बोझ हुन्छ, विशेष जिम्मेवारी हुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ के छ भने सामान्य सुविधा दिएको रहेछ, सुविधाका दृष्टिकोण पनि उहाँहरूलाई अलिकति इन्सेन्टिभ दिउँ भनेर त्यो हामीले बढायौँ। त्यस कारणले परिणाम अलि निकाल्न सकिन्छ कि भनेर हामीले बजेटले सम्बोधन गर्ने विषयवस्तुसँग र अन्य चाहिँ तालिम लगायतका अन्य विषयवस्तुले जोडाउने गरेका र विद्यार्थीहरूलाई पनि सहुलियत दिने कुरामा हामी लाग्यौँ। जस्तो स्वास्थ्यमा तपाईँको चाहिँ नि हामीले एउटा गरिब कमजोर परिवारलाई चाहिँ स्वास्थ्य बिमा गरिदिनुपर्छ भनेर हामीले यसो कमजोर समुदाय कुन छ भनेर हामीले हेऱ्यौँ। हेर्दाखेरि सन्थाल समुदाय देख्यौँ। अहिले सन्थाल समुदाय 634-35 घरलाई हामीले निःशुल्क स्वास्थ्य बिमा गरिदिएका छौँ होइन। हामीले भद्रपुरवासीलाई निःशुल्क रगत उपलब्ध गराउँछौँ।
ए।
भद्रपुरवासीले रेड क्रसमा गएर रगत हुँदाखेरि उहाँहरूले रगत निःशुल्क पाउनुहुन्छ, त्यो हामी पैसा तिर्दिन्छौँ भद्रपुरवासीका सन्दर्भमा होइन। हामीले विद्यालयमा चाहिँ 10वटा 11वटा विद्यालयमा हामीले चाहिँ विद्यालय नर्स राखेका छौँ।
ए भनेको नगरपालिकाले नै हो कि त्यो त प्रदेश सरकारको कार्यक्रम?
अनि यहाँका नगरपालिका होइन सङ्घीय सरकारसँग सहकार्य गरेर गरेका छौँ होइन, गरेका छौँ।
ए ए ए
अनि हामीले चाहिँ यो हाम्रा 3टा ठुला स्वास्थ्य चौकी छन्, एउटा पुवातुबारी चन्द्रगढीमा छ, अर्को सूर्यनगरमा महेशपुरमा छ, अर्को पृथ्वीनगरमा छ।
हजुर।
तिनवटै स्वास्थ्य चौकीमा चाहिँ डाक्टर राख्न सुरु गरेका छौँ। त्यहाँ डाक्टर त्यो स्वास्थ्य चौकीले देखेको थिएन, पहिलोचोटि डाक्टर पुर्याएका छौँ हामीले।
ए ओके। अहो अहो।
तर हप्तामा चाहिँ बारहरू बाँडेर 2-2 दिन गरेर रोटेसनमा राखेका छौँ। एकजना मात्रै डाक्टर हामीले राख्न सफल भएका छौँ, सुरुवात गरेका छौँ होइन।
ए ए ओके Okay okay.
यस्ता खालका कार्यक्रमहरू हामीले चाहिँ के छ भने स्वास्थ्यमा ल्याएका छौँ।
लाग्छ। ओके, अब रोजगार हुन्छ, म विषयगत रूपमा आउँछु।
अब यस्तै यस्तै कृषिमा त्यसरी नै ल्याएका छौँ, रोजगारीमा जोडाउने गरी।
म रोजगार र युवासँग अलिकति म जोड्न चाहन्छु।
हजुर
अहिले पनि हुन त यो देशकै समस्या होला, रोजगार नपाएर विदेशतिर बासिने क्रम।
हजुर।
भद्रपुर नगरपालिकामै सम्भावना छ, तिम्रो सिप र तिम्रो क्षमता, तिम्रो लगानी र पुँजीलाई यहीँ प्रयोग गर, हामी साथमा छौँ भन्ने गरी हाम्राका लागि युवाहरूलाई प्रोत्साहन गर्ने गरी त्यस्ता खालका युवा उद्यमीहरू के कार्यक्रम ल्यायौँ जसले युवालाई पलायन हुनबाट रोकोस्?
अब हामीले चाहिँ यो उद्यमशीलताको क्षेत्रमा चाहिँ हामीले कार्यक्रम चलाएका छौँ, तर सोचे जस्तो उपलब्धि हासिल भएको छैन।
हजुर, किन रहेछ?
मान्छेलाई त्यो यहाँ बसेर चाहिँ उद्यमशीलतासँग जोडिने त्यति इन्ट्रेस्ट देखिँदैन, यथार्थ कुरा तपाईँलाई भन्नुपर्दा होइन।
के होइन, त्यो चाहिँ के कुराले प्रभाव पार्यो?
के हो थाहा छैन। अब मान्छे तुरुन्त परिणाम खोज्ने कुरा पनि हुनसक्छ होइन।
अह,
अब उद्यमशीलतासँग जोडिँदै गर्दा त त्यहाँ रिस्क हुन्छ, त्यहाँ लगानी गर्नुपर्छ होइन, धैर्यता चाहियो होइन।
धैर्यता हुन्छ।
त्यो मान्छे त्यो खोज्दैन, मान्छे तुरुन्त गएर तुरुन्त कमाउन चाहन्छ, बुझ्नु भएन। त्यसका बावजुद पनि हामीले यहाँ रहेर चाहने युवाहरूलाई, यहाँ रहेर चाहने महिलाहरूलाई होइन, महिलाहरूको पनि विभिन्न वर्ग समुदायमा चाहिँ कार्यक्रमहरू कार्ययोजनाहरू बनाएर हामीले कार्यक्रम गरेका छौँ। विशेष गरी चाहिँ सिपमूलक आयमूलक तालिमहरू चलाउनेदेखि लिएर उहाँहरूलाई प्रविधि दिनेदेखि लिएर होइन, चाहिँ एउटा क्राइटेरिया बनाएर त्यो क्राइटेरियाभित्र उहाँहरू प्रवेश गरिसकेपछि प्रविधिसम्म हस्तान्तरण गर्नेसम्मका कार्यक्रमहरू, जस्तो हामीले ब्याग बनाउने कार्यक्रम, जुत्ता बनाउने कार्यक्रम, बारिस्टाका ट्रेनिङहरू होइन, यस्ता विभिन्न ट्रेनिङहरू चलाएका छौँ।
ए
केही केही
ती ट्रेनिङहरू चाहिँ, ती तालिम चाहिँ तालिमका लागि तालिम मात्रै भइरहेका छन्, बजेट सकिरहेको छ, परिणाम देखिएको छैन भन्ने गुनासो छ।
होइन, यस्तो भयो, जसरी हामीले कल्पना गरेको उपलब्धि हासिल हुन सकेन, तर केही न केही हासिल भएको छ।
हो हो, जस्तै
कल्पना गरे जस्तो मान्छेहरू के छ भने हामी तालिम दिएका व्यक्तिहरू आज उद्यमशील भएर बस्नु भएको छ केही व्यक्तिहरू होइन। जस्तो हामीले कुनै एउटा महिला क्षेत्रमा चाहिँ सिलाइ कटाइकै तालिम दियौँ, उहाँहरूलाई मानिलियो 20 जना हो, 4-5 जनासम्म बस्नुभएको होला, त्यहाँभन्दा माथि छैन, बुझ्नुभयो?
20 जना सहभागी एउटा तालिममा भयो भने कतिजना हुन्छन् उद्यममा? हो,
रेकर्डले त्यो बताउँछ, बुझ्नु भएन?
ओके।
किनभने कसैले हुन्छ त हामीसँग डाटाहरू सबै छन्, अहिलेसम्म उपलब्धि हासिल भएका मान्छेहरूलाई हामीले प्रविधिमा पनि जोडाएका छौँ, उहाँहरूलाई बेला बेला हामी गएर बुझ्ने पनि गरेका छौँ होइन।
रेकर्ड खोज्ने काम चाहिँ हुन्छ कि हुँदैन?
अब त्यो केही न केही उपलब्धि हासिल भएको छ, तर अपेक्षाकृत उपलब्धि हासिल भएको छैन। त्यस कारणले हामीले यो उद्यमशीलतासँग चाहिँ जोडाउने कार्यक्रमलाई चाहिँ नयाँ ढङ्गले कसरी गर्न सकिन्छ कि भनेर हामीले चाहिँ अलिकति कमजोर वर्ग भएको ठाउँमा एउटा ब्लकमै महिलाहरूलाई अलिकति उत्साहित बनाउने गरी पनि गऱ्यौँ। तर त्यहाँ केही उपलब्धि हासिल भयो, जस्तो ब्यागको तालिम हामीले दियौँ, उहाँहरू झोला उत्पादन गर्न अहिले केही महिलाहरू जोडेर लागेर घर खोजेर मजाले गरिरहनु भएको छ।
हजुर,
तर त्यहाँ जोडिनुभएका सबै महिलाहरू त्यहाँ जोडिन सक्नु भएन, उहाँहरूले सबैले मेहनत गर्न सक्नु भएन, केही मात्रै त्यहाँबाट चाहिँ जोडिन सक्नुभयो।
ठिक छ।
तर त्यो पनि एउटा उपलब्धि हो। तर तपाईँले भने जस्तो अपेक्षाकृत छैन।
20मा 5 भयो भने पनि उपलब्धि देखियो होइन? ओके। अब अघि शिक्षाको कुरा हामीले अलिकति गर्दै गऱ्यौँ होइन, तपाईँले गर्व लागेका योजनाहरू मध्येमा तपाईँले शिक्षालाई पहिलो कुरा गर्नुभयो। हामीले शिक्षाको नीति बनाएर समान रूपमा अन्य के के कुरामा सुधार गर्दै गएका छौँ? शिक्षाको नीति बनेको छ कि छैन नगरमा?
म भनिहाल्छु, शिक्षाको चाहिँ के छ भने हामीले दुईवटा कुरालाई हामीले चाहिँ शिक्षामा फोकस गरेका छौँ। एउटा हामीले कार्यपालिकाबाटै यो गुणस्तर मापन विधि प्रक्रियालाई पास गरेका छौँ।
त्यो कस्तो हो?
त्यो तपाईँको चाहिँ के छ भने उहाँहरूले क्लास एउटा फर्मेट बनाउँछौँ, फर्मेटभित्र नम्बरिङ हुन्छ होइन, त्यो फर्मेटभित्र चाहिँ के चाहिँ त्यहाँका सबै कुराहरू हालिएको हुन्छ, बुझ्नु भएन? त्यहाँका त्यो इन्डिकेटरहरू हुन्छ, त्यो इन्डिकेटरभित्र चाहिँ हामी मार्किङ गर्छौँ र त्यसको चाहिँ हामी कुन अवस्थामा छौँ भन्ने कुरा निकाल्छौँ एउटा होइन, त्यसको रिजल्ट निकाल्छौँ।
सबै इन्डिकेटर हुन्छ त्यहाँ। ओके,
अर्को नगर शिक्षा योजना हामी अन्तिम चरणमा पुगेका छौँ।
ए हजुर।
नगर शिक्षा योजना बनाएका छौँ हामीले, पञ्चवर्ष योजना बनाएका छौँ, 5 वर्षमा हामी यसो गर्छौँ भनेर बनाएको अवस्था चाहिँ यो अन्तिम चरणमा पुगेका छौँ। त्यसको फाइनल हामीले चाहिँ लगभग लगभग अब नगर शिक्षा समितिबाट पनि राय सल्लाह सुझाव लिएर टुङ्ग्याएको अवस्था छ। र यो दुइटै कुरालाई टाइप गरेर हामी अब विद्यालय अनुगमन गर्ने गरेको शिक्षा समितिको भर्खरै बैठक बसेर शिक्षा समितिकै साथीहरू र जनप्रतिनिधि बसेर हामीले 5-5 जनाको ग्रुप बनाएर हामी सबै विद्यालयमा पुग्ने होइन चाहिँ अवस्थामा छौँ र हामी कार्ययोजनासहित चाहिँ अगाडि बढ्न चाहिँ हामी लागिरहेका छौँ।
अब यो निजी विद्यालयको वर्गीकरण गर्नुभएको छ कि छैन?
वर्गीकरण गरेका छैन।
किन ढिला? के आवश्यकता ठानिएको छैन?
यस्तो छ, वर्गीकरणका सकारात्मक नकारात्मक दुइटै पाटा छन्, बुझ्नु भएन?
ओके।
तपाईँले कुनै कुनै पालिकाहरूमा वर्गीकरणको अभ्यास भएको हामीले पायौँ, त्यहाँ गुनासाहरू पनि आए होइन।
गुनासा आउँछन् भनेर भाग्ने त होइन।
अब यस्तो हो, तपाईँले वर्गीकरण गर्नु भने मानिलिउँ क वर्गमा कुनै विद्यालय राखिदिनु भयो होइन, उसले विद्यालयमा एसी राखेको होला, एकछिन म उदाहरण दिँदैछु होइन, उसका पर्याप्त गाडी साधन सवारी साधनहरू होलान् होइन, उसले थप सुविधाहरू पनि दिएको होला होइन, तर उसले लिने फीलाई चाहिँ के छ भने पर्याप्त बढाइदिएको अवस्था त्यहाँ गुनासो आउँछ। त्यसलाई हामीले चाहिँ के छ भने भोलि व्याख्या गर्दै जाँदाखेरि चाहिँ नकारात्मकतातिर बढी जान्छ, बुझ्नु भएन?
त्यो त तपाईँहरूले बनाउने मापदण्ड हो, त्यो मापदण्डमा रहेकोहरूलाई त पाइयो नि।
त्यस कारणले सुन्नु न, मैले भन्न खोजेको के हो भने त्यस कारणले हामी छलफलमा छौँ।
हो।
निजी विद्यालयका संस्थागत रूपमा साथ निजी विद्यालयका साथीहरूसँग हामीले छलफल पटक पटक गरेका छौँ। यसरी हुँदैन थियो पहिला, म आएपछि पटक पटक गरेका छौँ र म आफैले नीति तथा कार्यक्रममा सहकार्यको अवधारणा ल्याएको छु। निजी विद्यालयहरूसँग पहिला सहकार्यको अवधारणा थिएन नगरपालिकाको, उहाँहरू आफ्नो तरिकाले हिँड्नुहुन्थ्यो।
ए।
केही नगरपालिकासँग जोडिएको विषयवस्तुमा केही विषयवस्तु उठ्यो भने नगरपालिकाले मोनिटरिङ गर्थ्यो, नत्र भए खासै थिएन। तर मैले चाहिँ के छ भने नगरपालिकाले निजी विद्यालयसँग सहकार्यको अवधारणा ल्याउनुपर्छ भनेर उहाँहरूले वार्षिक गर्ने कार्यक्रममा हामी केही बुझ्नु भएन। जस्तो मानिलिउँ उहाँहरूले सांस्कृतिक कार्यक्रम गर्नुहुन्छ वर्षमा एउटा बृहत, त्यहाँ संस्थागत रूपमा गर्नुहुन्छ, सबै जोडेर हामी त्यहाँ सपोर्ट गर्छौँ, त्यहाँबाट हामी जोडिएका छौँ र उहाँहरूसँग हामी पटक पटक छलफलमा बसेका छौँ।
ओके, साङ्गठनिक वा संस्थागत रूपमा गर्नेमा।
र छलफलको निष्कर्ष चाहिँ के छ भने गरौँ, तपाईँले भने जस्तै चाहिँ वर्गीकरण गरौँ भन्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ होइन। तर अब अहिले समस्या के आउँछ भने अहिले सामान्यत निजी विद्यालयहरूले 10% फी बढाउने चाहिँ एउटा चाहिँ आधार छ होइन, त्यो कानुनी प्रावधान छ। त्यो 10% भित्र रहेर फी बढाउँदाखेरि जनगुनासो आउनु सुरु भयो। हेर्नुहोस् है, भोलि हामीले चाहिँ मापदण्डमा जान थाल्यौँ र त्यो भोलि फीको प्रभाव नकारात्मक भन्ने कुरामा हामी निष्कर्षमा पुगेका छौँ। तर छलफल नभएको होइन, गर्नुपर्छ भन्ने अवधारणा लगभग निर्माण भएको अवस्था छ।
ओके, अब स्वास्थ्यको कुरा गऱ्यौँ।
हजुर,
यहाँनिर नगर अस्पताल छैन किनकि यहाँ प्रादेशिक अस्पताल छ। अघि पनि तपाईँले पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो तीनवटा हाम्रा ठुला खालका स्वास्थ्य चौकीहरू छन्। राम्रो कुरा उठान गर्नुभएको थियो, डक्टरहरूलाई हामीले रोटेसनमा भए पनि स्वास्थ्य केन्द्रमा पुर्याउने काम गरिरहेका छौँ भनेर। सानाभन्दा साना समस्या त्यहीँबाट सम्बोधन गर्ने गरी प्रादेशिक अस्पतालसम्म पनि पुग्न नपरोस् न भन्नको लागि हामीले टोल टोलमै पनि घर घरमै पनि कहिलेकाहीँ विशेषज्ञ सहितको टोली लिएर जाने गरिएको छ।
हामीले त्यो चाहिँ छैन। हामीले के गरेका छौँ भने ज्येष्ठ नागरिकहरूसँग पुग्ने एउटा चाहिँ बनाएका छौँ, अवधारणा बनाएका छौँ। गत वर्षदेखि सुरु गरेका छौँ। गत वर्ष अलिकति फुल फ्लेजेड रूपमा गर्न सकिएन, यसपालि हामीले कार्ययोजना बनाएको छौँ। अब हामी चाँडै ज्येष्ठ नागरिकको सामान्य टेस्ट गरिदिने होइन, युरिन, ब्लड जे सकिन्छ होइन, सुगर हेर्ने अनि प्रेसर हेर्ने, ज्येष्ठ नागरिकसँग पुग्ने, टोल टोलमा पुग्ने एउटा अभियान चलाएको छ।
उहाँहरूले दीर्घरोगी हुनुहुन्छ, प्रयोग गरिरहेको औषधि पनि सकभर घरमै पुर्याइदिने।
हो, यी सबै कुराहरूमा जोड भने उहाँहरूलाई कसरी सहज हुनसक्छ, उहाँहरूको सामान्य टेस्टदेखि अरू के केमा सहज हुन सकिन्छ, गर्न सकिन्छ भनेर बजेट राखेर हामी गर्दैछौँ। एउटा अर्को चाहिँ हामीले शिविरहरू, जस्तो हामीले परिवार नियोजनसँग सहकार्य गरेर यो भिआइए टेस्टको शिविरहरू मजदुर क्षेत्रमा लाँदैछौँ। अब फेरि एउटा कार्यक्रम हामी राख्दैछौँ होइन। अनि भर्खरै कर्मचारी सङ्गठनका साथीहरूसँग, कर्मचारी साथीहरूसँग मिलेर हामीले चाहिँ सपोर्ट गऱ्यौँ, त्यहाँ ठुलो एउटा शिविर चलायौँ भर्खरै नोबेल अस्पताल मार्फत। यहाँका मेची प्रादेशिक, हाम्रो प्रादेशिक अस्पताल अनि यहाँ नजिकै रहेको ओमसाई पाथिभरा अस्पताल लगायतका अस्पतालहरूसँग सहकार्य गरेर हामीले चाहिँ यस्ता खालका स्वास्थ्य शिविरहरू मार्फत जनसमुदायमा पुग्ने गरेका छौँ। र अर्को चाहिँ अब डाक्टरलाई नै पुर्याएर होइन त्यहाँ भएका समस्याहरूलाई समाधान गर्ने र अनि सामान्य ल्याबको समस्या पनि समाधान होस् भनेर हामीले स्वास्थ्य चौकीमा चाहिँ तलको स्वास्थ्य चौकीमा पनि माथिको स्वास्थ्य चौकीमा ल्याबको सुविधा हामीले दिएका छौँ।
ओके,
माथि मात्रै थियो, म नगर प्रमुख आएपछि तल पनि हाम्रो नेतृत्वमा अहिले तल पनि सुरु गरेका छौँ, महेशपुरमा सुरु गरेका छौँ।
सुरु भयो। ओके, अब अर्को विषयमा म जान चाहन्छु, पर्यटनसँग सम्बन्धित। पर्यटन र संस्कृतिमा समृद्ध नगर बनाउने भन्ने गरेका योजना बन्छन्, कार्यक्रम पनि हुन्छन्। यो कार्यान्वयन चाहिँ कहाँ अड्किन्छ, के भइरहेको छ त्यस सन्दर्भमा?
अब हेर्नुहोस्, भद्रपुर नगरपालिका चाहिँ नेपालमै चर्चित थलो किच्चकवध भएको नगरपालिका हो।
हो।
अहिले पछिल्लो पटक किच्चकवधलाई हामीले उजागर कसरी गर्न सकिन्छ भनेर हामीले विश्लेषण पनि गरिरहेका छौँ, छलफल पनि गरिरहेका छौँ। भर्खरै सङ्घीय सरकारलाई पनि ध्यानाकर्षण गराएर आयौँ। म आफैको नेतृत्वमा यहाँ सर्वदलीय टोली गएका थियौँ, ध्यानाकर्षण गराएर आएका छौँ। त्यो किच्चकवधमा चाहिँ अहिले उत्खनन भइरहेको थियो, बिस्तारै उत्खनन भइरहेको थियो, बिस्तारै थोरै पैसा आउँछ, फेरि उत्खनन फेरि त्यो हार्ड एन्ड फास्ट पनि हुँदैन होइन। मानिलिउँ तपाईँले चाहिँ अलि धेरै पैसा ल्याउन सक्यो भने उत्खननका निमित्त 5-6 महिनासम्म गर्न सकिने रहेछ बिस्तारै यसमा। तर अब जे जति पैसा आउँछ त्यो 1-1.5 महिना मात्रै हुन्छ, बिस्तारै भइरहेछ। अब त्यो कुरालाई पनि ध्यान दिएर हामी अहिले माथिसम्म गएर घचघचाएर आएका छौँ, सङ्घीय सरकारसँग पुगेर पर्यटन मन्त्रीसँग पुगेका छौँ।
ओके।
अब त्यसलाई त्यो 2200 वर्ष अगाडिको संरचना भेटिएको छ किच्चकवधमा, बुझ्नु भएन?
ओके,
एकदमै चाहिँ त्यो चाहिँ उत्साहजनक उपलब्धि हासिल भएको छ।
ऐतिहासिक।
त्यहाँ सामग्रीहरू पनि भेटेका छन् होइन, माला टाइपका सामग्रीहरू, त्यहाँ चाहिँ त्यतिखेर युज हुने ती फलामका सामग्रीहरू, विभिन्न सामग्रीहरू भेटेर त्यो चाहिँ पुरातत्व विभागले लगेर राखेको छ।
ओहो।
त्यसलाई त्यो अब यसलाई उजागर गर्ने कुरामा हामी काम गर्नुपर्छ भनेर नगरपालिकाले एउटा अवधारणा बनाएको छ र नीति तथा कार्यक्रममा पनि पहिलेदेखि उजागर गर्ने कुरा ल्याएकै छ। अब चाहिँ धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गरेका थियौँ त्यसलाई। अब त्यो होइन, पुरातात्विक महत्त्वको दृष्टिकोणले चाहिँ पहिलो प्राथमिकतामा यसलाई राख्नुपर्छ भनेर हामीले मेहनत गरेका छौँ, सुरु गरेका छौँ र ध्यानाकर्षण गराएका छौँ। मलाई लाग्छ यसपटक अब सङ्घीय सरकारले केही न केही राम्रै बजेटले सम्बोधन गर्नुहुनेछ र त्यो कार्ययोजना बनाएर हामी अगाडि बढ्छौँ। नगरपालिकाले पनि पैसा छुट्याउँछ। भर्खर आज मात्र हामी त्यहाँ सरसफाइ पनि गरेर आएका छौँ गणतन्त्र दिवसको अवसरमा होइन। र किच्चकवधलाई फर्स्ट पहिलो प्राथमिकतामा हामी राख्छौँ पर्यटकीय क्षेत्रको दृष्टिकोणले, पर्यटक ल्याउने दृष्टिकोणले।
ओके।
अब यही बाटोबाट हामी कचन कवल नेपालको भूभागमा पुग्ने हो, बुझ्नु भएन?
हो।
बाटोमा के छ भने भद्रपुरमा किच्चकवधमा प्रवेश गराउँदै कचन कवल पुर्याउन सकिन्छ नि त होइन।
हो त, हो।
त्यसमा कचन कवलसम्म पनि हामी आन्तरिक पर्यटनको दृष्टिकोणले हामी जोडिन चाहन्छौँ, राय सल्लाह सुझाव हाम्रो भइरहेको छ होइन, त्यो पनि एउटा सम्भावना छ। र अर्को यहाँ हाम्रो कमलदाप भन्ने थलो छ जहाँ चाहिँ बहुधार्मिक मठ मन्दिरहरू छन्, 16-17 जातिको मठ मन्दिरहरू छन् एउटै थलोमा, बुझ्नु नि, त्यो ऐतिहासिक हो।
हो।
त्यसको विकासमा हामी लागिरहेका छौँ। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा हामीले सकेको त्यहाँ लगानी गरिरहेका छौँ। सबै धर्म संस्कृतिका मठ मन्दिर बनाउने कुरामा हामीले सकेको लगानी गरिरहेका छौँ।
ओके।
त्यहाँ छेउमा हाम्रो एउटा चाहिँ हामीले झिल निर्माण गरेका छौँ, ताल जस्तो बनाउन खोजिरहेका छौँ। सामान्य ताल भनेको धेरै ठुलो ताल होइन, सामान्य बोटिङ गर्न टाइपको त्यो जङ्गलकै छेउमा छ अनि बिचमा कमलको फुल बनाएर त्यो यस अघिकै योजना हो।
हजुर।
तर त्यहाँ केही टेक्निकल समस्याहरू आयो, माटोहरूको समस्या आएकोले त्यसलाई भर्खर समाधान गरेका छौँ। नेपालको खरिद ऐन तपाईँलाई थाहा छँदैछ, कन्ट्र्याक्टरहरूले समयमा काम नगरिदिएको कारणले समस्याहरू पनि आइरहेका छन्। अर्को हाम्रो यहाँ साइन्स सिटीको प्रोजेक्ट छ यसअघि, त्यो साइन्स सिटीको प्रोजेक्ट चाहिँ अलिक ठुलो प्रोजेक्ट छ, त्यसमा निरन्तर काम गरिरहेका छौँ र अहिले उपलब्धि हासिल हुने अवस्थामा हामी पुगेका छैनौँ।
ओ ओके।
यो दीर्घकालीन उपलब्धि हासिल हुनसक्छ। र अर्को एउटा चन्द्रगढी पहिला भनिन्थ्यो होइन, चन्द्रगढीको ऐतिहासिकता देखाउने झल्काउने गरेको चन्द्रगढ भन्ने थलो छ, त्यहाँ पनि केही गर्न सुरुवात गरेका छैनौँ, हामीले सकेका छैनौँ। त्यहाँ चाहिँ हाम्रो सङ्घीय सरकारकै ध्यान आकर्षण गराएर सङ्घीय सांसद विश्वप्रकाश शर्माज्यू मार्फत हामीले बजेट यसपटक ल्याउने प्रयत्न गरिरहेका छौँ र त्यो चन्द्रगढ थलोलाई उजागर गर्न खोजिरहेका छौँ। यी पर्यटक क्षेत्रहरूलाई हामीले र यो सम्भावित सिमसारका क्षेत्रहरू जस्तो चन्द्रगढीमा पनि सिमसार छ होइन, यी सबै क्षेत्रहरूलाई हामीले के छ भने पर्यटक आकर्षणको क्षेत्र बनाएर अगाडि बढ्न सकियो भने चाहिँ समग्रमा पर्यटन मार्फत हामीले चाहिँ विकासमा जोड्न सक्छौँ भन्ने हाम्रो लक्ष्य छ।
ओके,
त्यसो भएको हुनाले चाहिँ नि अब हामी त्यो दिशामा हामी काम गरिरहेका छौँ, योजनाहरू पनि बनाइरहेका छौँ र अब यसमा हाम्रो मात्रै लगानीले पुग्दैन। हेर्नुहोस्, सङ्घ र प्रदेशले पनि लगानी गर्नुपर्छ, सङ्घ र प्रदेशको पनि हामी ध्यान आकर्षण गराइरहेको अवस्था छ।
सङ्घ र प्रदेशले पनि गर्नु पर्यो। ओके, अब यो भद्रपुरमा चाहिँ यहाँ सानै भए पनि एउटा विमानस्थल छ होइन, त्यसपछि कन्फरेन्स हल, यी लगायतका पूर्वाधारहरूबाट चाहिँ नगरपालिकाले कसरी आम्दानी लिन सक्छ त्यसका आसपासबाट वा केहीबाट केही सोचिरहेको छ?
हजुर, केबाट?
कन्फरेन्स हल, सानो विमानस्थल।
ए यस्तो छ, अब यो भद्रपुरको चाहिँ भद्रपुर टिकेकै दुई चारवटा कारणले छ कि अघि मैले भने नि हाइवे उता गएपछि पनि यो यसलाई बचाइराख्न हामी सफल के केले भएको छौँ भन्ने कुरा तपाईँले चाहिँ बुझ्न जरुरी छ।
हो,
यो चाहिँ के छ भने पछिल्लो समय मेची पुल बन्यो, एउटा सम्भावना खुल्यो, तर यहाँको व्यवसाय अलिकति कमजोर भएको छ।
ओके,
नयाँ सम्भावनाको ढोका हामीले खोल्न सक्नुपर्छ, अघि मैले भनिसकेँ।
हो,
दोस्रो यहाँ मेची क्याम्पस छ जो पूर्वकै सबभन्दा ठुलो क्याम्पस हो, पहिला अञ्चलमै ठुलो क्याम्पस थियो होइन।
ओके।
यहाँ चाहिँ नयाँ नयाँ सब्जेक्टहरू पढाइ हुन थालेका छन्, विश्वविद्यालयको रूपमा स्थापित भएर अगाडि बढिरहेको छ। त्यो एउटा सम्भावनाको हाम्रो चाहिँ छ, त्यो शिक्षाको सम्भावना त्यहाँ छ।
शिक्षाको सम्भावना।
अर्को हाम्रो यहाँ जिल्लाकै एयरपोर्ट छ होइन, एयरपोर्ट मार्फत यो एयरपोर्टको के छ भने अर्को सुन्दर पक्ष के छ भने भारतका पर्यटकहरू सिधै यहाँ आएर नेपाल प्रवेश गर्छन्, बुझ्नु भएन।
हो,
उता बागडोगराको एप्रोच छ नजिकै, सबै सहर बागडोगरा मार्फत पुग्न सकिन्छ, तपाईँ हामीले पनि त्यसको फाइदा लिन सकिरहेका छौँ होइन।
हो,
र सबै सहरका व्यक्तिहरू, भारतका सबै सहरका व्यक्तिहरू मानिलिउँ पशुपतिनाथै पुग्न आउनुपर्ने भयो भने, पोखरा जान आउनुपर्ने भयो भने बागडोगरा अत्यन्तै राम्रो चाहिँ विमानस्थल रूपमा स्थापित भएको छ र त्यो त्यसको नजिक एप्रोच यहाँ छ, बुझ्नु भएन। त्यसले गर्दाखेरि चाहिँ के छ भने भारतका पर्यटकहरू यो बाटो भएर आउँछन्, म्याक्सिमम् आइरहेका छन्, त्यो एउटा सम्भावना रह्यो। पर्यटक चाहिँ एयरपोर्टलाई अहिले नाइट चाहिँ पनि ल्यान्डिङ हुन्छ होइन, यहाँ होल्डमा पनि बस्छन् प्लेनहरू, त्यो सुरु भएको छ, त्यो एउटा उपलब्धि हो। भद्रपुरलाई एउटा चाहिँ जोड्ने, आर्थिक रूपमा चलायमान बनाउने एउटा त्यो थलो हो।
आर्थिक रूपमा चलायमान बनाउने। हो,
त्यस्तै यहाँ तपाईँको चाहिँ मेची रङ्गशाला छ जो खेलकुदको हबको रूपमा विकसित हुन सक्छ र हामीले गऱ्यौँ पनि। त्यो त्यत्तिकै त्यो जीर्ण भएर बसेको अवस्था थियो। नगरपालिकाले पनि 30 लाख रुपियाँ पहिला पैसा छुट्याएर त्यहाँ गोल्ड कप गर्न सुरु गरेका छौँ, भद्रपुर झापा गोल्ड कप होइन।
हो,
साथीहरूलाई जिम्मा लगाएर उहाँहरूले मेहनत गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यो उपलब्धिको रूपमा हामी स्थापित भएको छ। त्यहाँ प्यारापिटहरू पनि बन्न सुरु भएका छन्। यसबाट फ्लड लाइट पनि प्रदेश सरकारले दिँदैछ, सङ्घीय सरकारले पनि बजेट दिँदै हुनुहुन्छ। भर्खरै हामी मन्त्रीज्यूहरूलाई भेटेर आएका छौँ। एउटा त्यो सम्भावनाको ढोका खुलेको छ। अर्को यहाँ गिरिजाप्रसाद कोइराला सभागृह अधुरो छ, त्यो हलको रूपमा, त्यो राम्रो हलको रूपमा स्थापित हुनसक्छ, एउटा चाहिँ सभा हलको रूपमा स्थापित हुनसक्छ।
हो, अधुरो छ, त्यसले चाहिँ गिज्याइरहेको छ।
प्रदेशकै सबभन्दा ठुलो सभा हल हो, मल्टिपर्पजको छ फेरि, बुझ्नु भएन।
हो,
तलपट्टि सटरहरू छन्, माथिपट्टि चाहिँ ब्याङ्किङ प्रयोजन अथवा अरू प्रयोजनका लागि चाहिँ रुमहरू हुन सक्ने खालको सम्भावना छ र माथिल्लो तहमा चाहिँ कन्फरेन्स हल छ, बुझ्नु भएन।
कन्फरेन्स हल।
त्यो झन्डै 12 करोड 13 करोडको प्रोजेक्ट हो, 12 करोड समथिङको प्रोजेक्ट हो। त्यो जिसस मार्फत सुरु भएको हो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूको आएर उहाँसँगै केपी ओली, प्रचण्ड होइन, हाम्रो यहाँको आदरणीय नेता कृष्णप्रसाद सिटौलाज्यू जसले पहल गर्नुभयो, उहाँको निर्वाचन क्षेत्र पनि पर्थ्यो त्यतिखेर, उहाँ निर्वाचित सांसद हो, उहाँकै पहल कदमीमा आएको पनि हो।
हो,
अलिअलि विवाद भयो, त्यसलाई पनि मिलाएर सबै नेताले संविधान बन्ने बेलामा आएर शिलान्यास गरेको, अहिलेसम्म बन्न सकेको छैन।
हो, हो, कसको कमजोरी हो यो?
अहिले अस्ति भर्खरै यो चाहिँ के छ भने यो चाहिँ यो नगरपालिका यसमा जवाफदेह हुनु हुँदैन, हेर्नुहोस्, बुझ्नु भएन। नगरपालिकासँग यो जोडिँदैन, पछिल्लो पटक मात्रै जोडिएको। यो चाहिँ जिल्ला विकास समिति तत्कालीन जिल्ला विकास समितिले यसको जवाफ दिनुपर्छ।
तत्कालीन जिल्ला विकास समिति।
र पछिल्लो समय जिसस भएपछि पनि किन यो चाहिँ क्रोनिक बन्यो, किन यो झन्झन क्रोनिक बन्यो गयो, जिससको लिडरसिपले पनि यसको जवाफ दिनुपर्छ। हामीले जवाफ माग्दाखेरि उहाँहरूको नि हामीले प्रयत्न गरेको सकेनौँ भन्नुहुन्छ होइन। जीविस हुँदाखेरि त अब हामीले के गरेका छौँ भने हामीलाई हस्तान्तरणको प्रक्रियामा अगाडि बढाउनुहोस् भनेर भनेको छौँ।
अब यस्तै अलपत्र छोड्ने?
उहाँहरूले प्रक्रिया अगाडि बढाउनु भएको छ।
तपाईँहरूलाई प्राप्त भयो भनेदेखि बनाउनुहुन्छ?
हामीलाई दिन उहाँहरू दिन तयार हुनुहुन्छ, निर्णय पनि गर्नुभएको छ, तर प्राप्त हुने चाहिँ के छ भने गाँठो चाहिँ फुकेकै छैन।
प्राप्त भयो भने के गर्नुहुन्छ?
हामी लाग्छौँ, लागिसक्यौँ त, गाँठो नफुके पनि त्यो निर्णयलाई बोकेर भर्खरै हामीले प्रधानमन्त्रीलाई भेटिसक्यौँ होइन। यहाँबाट गएको सर्वदलीय टोलीले हाम्रो यहाँको पूर्व सांसद के अरे निर्वाचित यहाँको सांसद अहिलेको राष्ट्रिय सभाका चाहिँ नेता हाम्रो कृष्णप्रसाद सिटौलाज्यू मार्फत उहाँले प्रधानमन्त्रीज्यूलाई टाइम मिलाइदिएर हामीले गएर उहाँलाई पनि राखेर, किनभने उहाँले नै सुरुवात गर्नुभएको त्यसरी सांसद हुँदाखेरि उहाँ सुरुवात एउटा कन्सेप्ट ल्याउने मान्छे हो होइन। त्यसो भएको हुनाले उहाँलाई पनि राखेर प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि अहिले जसरी पनि बन्छ, बनाउनु पर्छ, यसका के के छन् यसका समस्याहरू हामी गाँठो फुकाउँछौँ भन्नुभएको छ। र भर्खरै मलाई कृष्ण सिटौलाले नै फोन गर्नुभएको थियो, अर्थमन्त्रीसँग उहाँहरू कुरा भएर 5 करोड रुपियाँ पैसा थप भएर यो बजेटमा आउँदैछ भन्ने जानकारी प्राप्त भएको छ। अब भोलि आउने बजेटमा आउँदैछ र त्यो बजेटको समस्या समाधान हुन्छ त्यसले। तर अझै खरिद ऐनको समस्याले गर्दाखेरि गाँठो फुकेको छैन। अहिले पछिल्लो खरिद ऐन जुन संशोधन भयो, 14औं संशोधन, त्यसले के भन्छ भने ठेकेदारहरूले पहिला रहेका योजनाहरू जुन बनाएका छैनन्, विविध कारणले रोकिएको छ, चाहिँ निर्माण व्यवसायीहरू चाँडोभन्दा चाँडो सम्पर्कमा एक महिनाभित्र आएर सम्झौता गरेर बनाउनुहोस् भन्छ, तर पहिलाको रेटमा बनाउनुहोस् भन्छ, पहिलाको रेटमा कन्ट्र्याक्टरहरू बनाउने अवस्थामा छैनन्।
हुँदैन, त्यो त सम्भावनै हुँदैन।
भोलिसम्म म्याद छ। मैले दुवै यहाँ अर्को अरनीको स्कुल पनि छ यहाँ एउटा त्यस्तै भएको जीर्ण, हाम्रै पालिकाभित्रको स्कुल त्यस्तै जीर्ण छ, भारतीय दूतावासले बनाउँदै गरेको, जीविसा मार्फत त्यसमै पर्छ।
ए क्रोनिकमै पुगेको छ। हो,
यो दुइटै योजनाको लागि चाहिँ हामीले पहल कदमी गर्दाखेरि चाहिँ दुइटै ठेकेदारहरूसँग कुरा गर्दाखेरि अब उहाँहरू पुरानो रेटमा बनाउन सक्दैन भन्नुहुन्छ। अब त्यो नसक्दाखेरि पनि बाटो चाहिँ दिएको छ, फेरि संशोधनले बाटो चाहिँ दिएको छ।
नयाँ नयाँ ठेक्का लाउने।
के बाटो दिएको छ भने त्यहाँबाट निकासमा पुगिन्छ कि जस्तो लाग्छ। यदि उहाँहरूले सम्झौता गर्नु भएन भने आएर यो 15 गतिभित्र उहाँहरूलाई ब्ल्याकलिस्टमा राखेर पठाउने भनेको छ। जसले ठेक्का लागेको त्यो निकायले ब्ल्याकलिस्टमा राखेर पठाउने, प्रक्रियामा अगाडि बढाउने भनेको छ, सम्बन्धित मन्त्रालयमा पठाउने भनेको छ। मलाई लाग्छ अब गिरिजाप्रसाद कोइराला सभागृह अरनीको माविको भवन यदि उहाँहरूले भोलिसँग सम्झौता गर्नु भएन भने, भोलि 15 गते जेठ 15 गतेसँग सम्झौता गर्नु भएन भने अब ब्ल्याकलिस्टको चाहिँ कारबाहीमा जिससले लेखेर पठाउनुपर्छ। त्यहाँ ठेका लाउने निकाय त्यो हो, लेखेर पठाउनुपर्छ। र त्यसपछि अब उहाँहरू मुद्दा मामिला जान्छ, केमा जानुहुन्छ, 2-4 महिनापछि मलाई लाग्छ एउटा निकास निस्किन्छ। अब अर्को विकल्प त्यसभित्र के हुनसक्छ भने मैले यहाँ जिल्ला स्थित नेपाली काङ्ग्रेस नेकपा एमालेको सभापतिज्यूहरूसँग हिजो मात्रै बसेको छु प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा, र उहाँहरूलाई सुझाव पनि दिएको छु प्रेम गिरी र देवमान थेपेज्यूलाई, यदि कुनै एउटा कार्यदल बनाएर विशिष्ट व्यक्तिहरूको चाहिँ विज्ञ व्यक्तिहरूको कार्यदल बनाएर उहाँले दिएको राय सल्लाह सुझावको आधारमा क्याबिनेटै निर्णय गर्न सक्छ भने पनि त्यो पनि प्रक्रिया अप्नाउँ भनेको छ यो भवनको र त्यसको विषयमा, विद्यालयको विषयमा। र उहाँहरूले हामी प्रयत्न गर्छौँ भन्नुभएको छ, नेताहरूलाई पनि सबै कुरा भनेको छ, प्रधानमन्त्रीको ध्यान भएको छ। अब सरकारले पनि बजेट थप्छ, जीवीसँग भएको झन्डै झन्डै 2-2.5 करोड पैसा कति बाँकी छ, त्यसमा अझै प्लस भएर आउँछ र यो प्रोसेस अगाडि बढ्छ।
ओके,
मैले त के भनेको छु भने यो गिरिजाप्रसाद कोइराला सभागृह बन्न सुरु गरेन भने म आफै त्यहाँ गएर अनसन बस्छु भनेको छु।
भनेपछि 82-83 भित्रमा बन्छ।
जो सरकारमा जोसुकै हुन्, सरकारमा जोसुकै हुन्, मेरै नेता प्रधानमन्त्री भए पनि होइन, अर्को पार्टीका नेता प्रधानमन्त्री भए पनि, जुनसुकै पार्टीका नेता प्रधानमन्त्री भए पनि यो गिरिजाप्रसाद कोइराला सभागृह सुरु हुनुपर्छ, यहाँको यो अरनीको भवन सुरु हुनुपर्छ।
ओके ओके
होइन भने हामी के छ भने नगर प्रमुखै हैसियतले म आह्वान गर्छु र सम्बन्धित ठाउँमा गएर हामी अनसन बस्छौँ।
ओके। अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
हजुर,
अब बाँकी तपाईँको 2 वर्षको कार्यकाल छ। छोडेर जाँदै गर्दाखेरि भद्रपुर नगरपालिकामा गणेश पोखरेलको चाहिँ नाम स्वर्णिम अक्षरले पनि भन्ने गरी के छोडेर जाने सोच बनाइरहनु भएको छ?
मैले अघि पनि भने समग्र विकास भयो भद्रपुरमा भन्ने सन्देश दिन चाहन्छु म। समग्र विकास बुझ्नु भएन? त्यसमा समग्र विकासमा सबै कुरा पर्छन्। भौतिक पूर्वाधारका दृष्टिकोणले जस्तो साबिकको पृथ्वीनगरका बाटाघाटाहरू ढिलो बने, त्योभन्दा अगाडि नै सघन सहरीको प्रोजेक्ट यहाँ आयो भद्रपुरमा 200 करोड पैसा, त्यसले चाहिँ साबिक भद्रपुर, साबिक मसुर र साबिक चन्द्रगढीका बाटा मात्रै बने, पृथ्वीनगर छुट्यो।
ओके ओके,
हामीले पछि फेरि प्रयत्न गऱ्यौँ होइन, नेताहरूलाई भन्यौँ, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्यौँ, बहुवर्षमा राख्ने गरेको उहाँले बजेट छुट्याइदिनु भयो र अहिले पृथ्वीनगरमा झन्डै 20 करोडका बाटाहरू बन्दैछन्।
बन्दैछन्।
पूर्वाधारको दृष्टिकोणले त्यसरी जोडाउने हामीले त्यता छुटेका बाटाहरू हामी बनाउँदैछौँ होइन।
ओके
थप अरू सङ्घबाट ल्याउने पोलिसीमा हामी लागेका छौँ, सङ्घबाट पनि करोडौँ रुपियाँ ल्याउन सफल भएका छौँ। पूर्वाधारका दृष्टिकोणले त्यसरी हामीले जोडाएका छौँ होइन।
ओके, मानवीय विकासको रूपमा।
अब तपाईँको चाहिँ के छ भने अब हामीले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता राखेर अगाडि बढ्नुपर्छ भनेर बजेटै बढायौँ, हाम्रो बजेट अघि जानकारी गराइसकेँ।
ओके, अघि पनि कुरा भयो। हजुर
अर्को तपाईँको चाहिँ कृषि मार्फत, कृषि र पशुपालनको क्षेत्र मार्फत हामीले के छ भने उत्पादन बढाउनुपर्छ अनि उत्पादन बढाएर उत्पादन वृद्धि गरेर चाहिँ के छ भने आय आर्जनमा जोडाउनुपर्छ मान्छेलाई र रोजगारीमा जोडाउनुपर्छ भनेर त्यहाँ पनि बजेट बढायौँ।
हजुर, ओके।
पहिलो प्राथमिकता राखेर अहिले हामी तोरीमा अनुदान दिएका छौँ, तोरीको उत्पादन बढेको छ। रैथाने बालीहरू सबैमा अनुदान दिन्छौँ, कोदोमा अनुदान दिएका छौँ, कोदो अलिअलि लाउने कृषकहरूलाई पनि उत्साहित हुनुभएको छ। फापरमा आन्दोलन दिएको छौँ, के अरे अनुदान दिएका छौँ, उहाँहरू उत्साहित भएर अगाडि बढिराख्नु भएको छ। आलु खेतीलाई प्रवर्धन गरेका छौँ। यहाँ मेची पारी तरकारी बारी भन्ने हाम्रो नारा छ नगरपालिकाको।
ए
मेची पारीको भूगोल छ हाम्रो, मेची पारीको भूगोलमा अत्यधिक धेरै तरकारी लाउनुहुन्छ कृषकहरूले। आलु त त्यहाँ टनका टन फलाउनुहुन्छ। त्यहाँ हामीले आलुमा पनि अनुदान दिएका छौँ। कृषकहरू सबैलाई सिँचाइदेखि लिएर मल बीज बिजनमा अनुदान दिएका छौँ। 15 लाखभन्दा बढी हामीले त्यहाँ लगानी गरेका छौँ। कृषकहरू उत्साहित हुनुहुन्छ होइन।
ओके।
धानको पकेट क्षेत्र बनाएका छौँ। तपाईँको चाहिँ नि यसरी हामीले धेरै कार्यक्रमहरू, तरकारीमा हामीले करेसा बारीको पनि प्रवर्धन गरेका छौँ, सहरी क्षेत्र तरकारी केन्द्रित पनि गरेका छौँ, करेसा बारीमा पनि अनुदान दिएका छौँ होइन, सामग्रीसहित दिएका छौँ।
ओके। ओके।
यसरी कृषिमा हामीले पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढाएका छौँ। पशुपालनमा हामीले गाई भैँसी सुत्केरी भत्ता दिएका छौँ, बाख्राको पकेट क्षेत्र बनाएका छौँ होइन, फोहोर सुधार कार्यक्रमहरू ल्याएका छौँ। विभिन्न तपाईँ दुधमा चाहिँ चिलिङ सेन्टरहरूलाई हामीले सपोर्ट गरेका छौँ होइन।
ओके। अब अन्त्यमा
यसरी हामीले कृषि र पशुपालनको क्षेत्रलाई पनि जोडाएर हामीले चाहिँ रोजगारी सिर्जना गर्ने प्रयत्न गरेका छौँ।
रोजगारी सिर्जना गर्ने काम गर्दै हुन्छ। अब अन्त्यमा ओके ओके ओके
हामी समग्र विकास विकास हो भन्न चाहन्छौँ। मेरो आफ्नो अवधारणा पनि के हो भने यहाँ तपाईँले चाहिँ के छ भने बाटोमा मात्रै लगानी गरेर, पुलमा मात्रै लगानी गरेर होइन, भौतिक संरचनामा मात्रै लगानी गरेर तपाईँले चाहिँ के छ भने विकास सम्भव छैन।
विकास हुँदैन। ओके
विकास समग्र विकास विकास हुनुपर्छ होइन। चाहिँ सामाजिक विकास होइन, शिक्षा, स्वास्थ्य, कृषि, पशुपालनको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, खेलकुदको क्षेत्रमा होइन, समग्र क्षेत्रमा चाहिँ विकास हुनुपर्छ भनेर समग्र क्षेत्रमा हामी लगानी गर्ने प्रयत्न गरेका छौँ।
ओके
सबै क्षेत्रमा उपलब्धि हासिल भएका छन्, हाम्रो डाटाले देखाउँछ होइन।
ओके
त्यस कारणले मलाई के लाग्छ भने यो भद्रपुरको सन्दर्भमा समग्र भद्रपुरले चाहिँ के भन्छ समग्र विकास विकास हो र समग्र विकासलाई एकसाथ लिएर हामी जान चाहन्छौँ भन्ने नयाँ सन्देश दिन चाहन्छ भद्रपुरले।
ओके। अब अन्त्यमा आगामी निर्वाचन 2084मा तपाईँ फेरि मेयरका लागि आकाङ्क्षी बन्नुहुन्छ कि अरूलाई पालो दिनुहुन्छ?
यस्तो छ, हामी राजनीति गर्ने मान्छे निरन्तर, म विद्यार्थी राजनीतिदेखि नै यहाँसम्म आएको हो होइन।
हजुर हो।
म मेची क्याम्पसको दुईचोटि सोभि सभापति भएँ, त्यसपछि म नेविसङ्घको केन्द्रीय सदस्य पनि भएँ, त्यसपछि म नेपाली काङ्ग्रेस पार्टीको 3 नम्बर क्षेत्रको क्षेत्रीय सचिव भएँ लामो समय, त्यसपछि सभापति भएको तेस्रो कार्यकाल हो मेरो पार्टीको यो क्षेत्रको 3 नम्बर क्षेत्रको। त्यस कारणले म निरन्तर राजनीति मार्फत समाजसेवामा लागेको व्यक्ति हुँ। अब अहिले पनि मैले नगरपालिकामा बसेर सरल ढङ्गले, सहज ढङ्गले जनताको सेवा गरिरहेको छु र सकेसम्म चाहिँ जनतालाई बढीभन्दा बढी सेवा सुविधा प्रदान गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको छु। अब यो आगामी वर्षको अरू आगामी निर्वाचनको विषयवस्तुमा चाहिँ के छ भने भोलि अब त्यो समय आएपछि होइन, जनताले मूल्याङ्कन गर्ने कुरा, पार्टीमा छलफल हुने कुरा होइन, समग्र अहिलेसम्म गरेको कामको विश्लेषण गरेर अगाडि बढ्ने कुरा त्यो त स्वाभाविक रूपमा हुन्छन् नै। र
फेरि पनि भयो भने दोहोऱ्याइयो भने
जनमानसले होइन, जनमानसले साथीहरूले होइन फेरि नेतृत्व लिनुपर्छ भन्ने चाहिँ आवाज भएर साथीहरूले चाहिँ के छ भने प्रस्ताव गर्नुभयो भने चाहिँ र सल्लाहले, फेरि सल्लाहले जबरजस्ती चाहिँ के छ भने म एकचोटि मेयर भएँ फेरि मैले नै मेयर हुनुपर्छ भन्ने कुरा हुँदैन यस्तोमा होइन। यसमा चाहिँ हामी के छ भने छलफलबाट राय सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढ्नेछौँ र जिम्मेवारी पाएको चाहिँ खण्डमा पछि हटिँदैन।
जे जे निष्कर्ष आउँछ त्यसलाई। ओके, हस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि।
ल धन्यवाद तपाईँलाई पनि यो चाहिँ भद्रपुर, समग्र भद्रपुरका सन्दर्भमा केही कुरा राख्ने अवसर दिनुभयो, त्यसका निमित्त तपाईँहरू टिमलाई नै धेरै धेरै धन्यवाद। नमस्कार।
र सत्य संवादको यो श्रृङ्खला यहीँ सकिएको छ। अर्को सत्य संवादमा हामी अर्कै विषय र अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।